अर्जुनधारा नगरपालिकाले गाउँ गाउँमा चोक चोकमा सब्जी वितरण गर्न सुरु गरेको छ। हालसालै नगरपालिकाले गरेको निर्णय बमोजिम सो कार्य थालनी गरेको हो। विश्व अहिले महासङ्कटमा छ। 200 भन्दा बढी मुलुकहरूमा महामारी फैलिसकेको छ। नेपाल पनि सङ्कट उन्मुख छ र नेपालले सङ्कटलाई आउन नदिनका लागि विभिन्न रणनीतिहरू बनाउँदैछ र विभिन्न योजनाहरूलाई कार्यान्वयन गरिरहेको छ। र तीमध्येमा अहिले नेपालले लकडाउन गरिरहेको छ। 9औँ दिन भइसक्यो नेपालले लकडाउन गरेको। अर्जुनधारा नगरपालिकाले सो लकडाउन गर्दाखेरि विभिन्न समस्यामा पर्ने अर्जुनधारा वासीहरूलाई सब्जी वितरण, बिक्री वितरण गरिरहेको छ, जुन गाउँ गाउँमा चोक चोकमा सब्जी वितरण गरिरहेको दृश्य हामी यहाँ सजिलै देख्न सकिरहेका छौँ। सब्जी वितरण गर्नु सराहनीय काम हो, तर सब्जी वितरण गर्दाखेरि यहाँ एक दुईवटा कुरामा सुधार गर्न नितान्त आवश्यक छ। त्यहाँनिर दूरी कायम गरेर सब्जी वितरण गरेको भए धेरै राम्रो हुन्थ्यो, किनभने सराहनीय काम भए तापनि दूरीलाई कायम नगरी सब्जी वितरण गरियो भने यो कुनै पनि एउटा यसको औचित्य हुँदैन र नेपाल सरकारको योजना कुनै पनि हालतमा सफल हुन सक्दैन। र हामी सबैले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि डब्लुएचओले पनि भनिसकेको कुरालाई हामी सबैले फलोअप गर्नुपर्ने हुन्छ, यानि कि दूरी कायम गरेर हामीले हरेक अति आवश्यक कुराहरूलाई किन्दाखेरि दूरी कायम गर्नुपर्ने हुन्छ। र अर्जुनधारा नगरपालिकाको तत्काल ध्यान जाओस्, खाद्यान्न तथा विभिन्न किसिमका वस्तुहरूलाई बिक्री वितरण गर्न गाउँ गाउँ टोल टोलमा पुर्याउनु राम्रो काम भए तापनि दूरी कायम गर्न नितान्त आवश्यक छ। धन्यवाद।